गणेशाय नमः। श्री ओम नमो भगवते वासुदेवाय। आठौं अध्याय। गर्भमा परीक्षितको रक्षा, कुन्तीद्वारा भगवानको स्तुति र युधिष्ठिरको शोक। श्री सुतले भन्नुभयो, यसपछि जलाञ्जली दिन इच्छुक पाण्डवहरू मरेका स्वजनहरूको तर्पण गर्नलाई स्वास्नी मानिसहरूलाई अगाडि लगाउँदै श्री कृष्णको साथमा गङ्गा किनारमा गए। त्यहाँ उनीहरू सबै जनालाई जलदान गरेर तिनीहरूको गुणको सम्झना गरेर बडो विलाप गरे। त्यसपछि भगवानको चरणको धुलोले पवित्र गङ्गाजलमा फेरि स्नान गरे। त्यहाँ आफ्ना भाइहरूको साथ कुरुपति महाराज युधिष्ठिर, धृतराष्ट्र, पुत्र शोकले व्याकुल गान्धारी, कुन्ती र द्रौपदी सबैजना बसेर मरेका स्वजनहरूको निम्ति शोक गर्न लागे। भगवान श्रीकृष्णले धौम्यादि मुनिहरूका साथ उनीहरूलाई सान्त्वना दिनुभयो र नाना प्रकारका युक्तिहरू तथा दृष्टान्तहरूद्वारा सम्झाउनु भयो। सबै प्राणी कालको अधीनमा छ, मृत्युबाट कसैलाई कसैले बचाउन सक्दैन इत्यादि। यस प्रकार धूर्तहरूले छलले खोसिएको राज्य भगवान श्रीकृष्णले अजात शत्रु महाराज युधिष्ठिरलाई फिर्ता दिलाउनु भयो। द्रौपदीको चुल्ठोको स्पर्शले आयु क्षीण भएका राजाहरूको वध गराउनु भयो। युधिष्ठिरद्वारा उत्तम सामग्रीहरू र पुरोहितहरूद्वारा 3 अश्वमेध यज्ञ समेत गराउनु भयो। यस प्रकार अश्वमेध यज्ञ गर्ने इन्द्रको सरह युधिष्ठिरको यश सबैतिर फैलाइदिनु भयो। यसपछि भगवान श्रीकृष्ण त्यहाँबाट प्रस्थान गर्न लाग्नुभयो। पाण्डवहरूसँग विदा लिनुभयो र व्यास आदि ब्राह्मणहरूको सत्कार गर्नुभयो। उनीहरू सबैले भगवानको ठुलो सम्मान गरे। त्यसपछि भगवान श्रीकृष्ण सात्यकी र उद्धवका साथ द्वारका जानको निम्ति रथमा चढ्नुभयो। त्यसै बेला उत्तरा भयले विह्वल हुँदै दगुर्दै आइरहेकी देख्नुभयो। उत्तराले बिन्ती गरिन्, हे प्रभु, हजुर महायोगी हुनुहुन्छ। होइन होइन, हजुर देवताहरूको आराध्य देव हुनुहुन्छ। हजुर नै जगतको रक्षा गर्ने रक्षक हुनुहुन्छ। मलाई बचाउनुहोस्, मेरो रक्षा गर्नुहोस्। हजुर बाहेक यो लोकमा मलाई अभय दिने अरू कोही छैन, कारण यहाँ सबैजना एक अर्काको मृत्युको निम्ति तयार भइरहेका छन्। प्रभु, हजुर सर्वशक्तिमान हुनुहुन्छ। यो बल्दो फलामको बाण मतिर बेगले आइरहेछ। स्वामी, यसले मलाई जलाए पनि मेरो गर्भलाई नष्ट नगरोस्, यस्तो कृपा गर्नुहोस्। श्री सुतले भन्नुभयो, अश्वत्थामाले पाण्डवहरूको वंशहीन एवं क्षय गर्नको निमित्त ब्रह्मास्त्र प्रयोग गरेको कुरा भक्तवत्सल भगवान श्रीकृष्णले उत्तराको कुरा सुनेपछि थाहा पाउनुभयो। हे शौनकजी, बलिरहेका 5वटा बाण आफूतिर आइरहेको पाण्डवहरूले पनि देखे। यसैले उनीहरूले पनि आफआफ्नो अस्त्र उठाए। सर्वशक्तिमान भगवान श्रीकृष्णले आफ्ना अनन्य प्रेमीहरूमाथि, शरणागत भक्तहरूमाथि ठुलो विपत्ति आएको जानेर आफ्नो निजी अस्त्र सुदर्शन चक्र चलाई ती आफन्तहरूको रक्षा गर्नुभयो। भगवान श्रीकृष्ण सारा प्राणीहरूको हृदयमा विराजमान आत्मा हुनुहुन्छ। त्यो योगेश्वरले पाण्डवहरूको वंश परम्परा चलाउनको लागि उत्तराको गर्भलाई आफ्नो मायाको कवचले ढाकिदिनुभयो। शौनकजी, ब्रह्मास्त्र अमोघ हुन्छ र यसको निवारणको कुनै उपाय छैन। तापनि भगवान श्रीकृष्णको अलौकिक तेजको सामुन्ने आइपुगेर त्यो शान्त हुन गयो। यो कुनै आश्चर्यको कुरा सम्झनुहुन्न, कारण भगवान त सर्वाश्चर्यमय हुनुहुन्छ। उहाँ जे पनि गर्न सक्नुहुन्छ। उहाँ आफ्नो विचित्र शक्तिको मायाले स्वयं अजन्मा भएर पनि यो संसारको सृष्टि, स्थिति र संहार गर्नुहुन्छ। यो भन्दा बढी आश्चर्य के होला? यस प्रकार यिनीहरूको रक्षा गरेर भगवान श्रीकृष्ण द्वारका जान लाग्दा ब्रह्मास्त्रको ज्वालाबाट मुक्त छोराहरू र बुहारी द्रौपदीको साथ कुन्तीले भगवान श्रीकृष्णको यस प्रकार स्तुति गरिन्। भगवान श्रीकृष्णको स्तुति गर्दै कुन्तीले भनिन्, हे प्रभु, हजुर समस्त पदार्थहरूमा भित्री बाहिर एक रस भएर रहनु भएको छ, तापनि इन्द्रियहरू र वृत्तिहरूबाट देख्न सकिन्न, कारण हजुर प्रकृतिबाट अलग रहने परमेश्वर हुनुहुन्छ। इन्द्रियहरूबाट जानिने कुराहरूको तहमा हजुर विद्यमान हुनुहुन्छ र आफ्नै मायाको पर्दामा आफूलाई छोपेर राज हुनुहुन्छ। म एउटी अबोध नारीले हजुर अविनाशी पुरुषोत्तमलाई कसरी जान्न सकुने? म त हजुरलाई नमस्कार नै गर्छु। जसरी साधारण मानिसले अर्कै भेष लिएको नटलाई प्रत्यक्ष देखेर पनि चिन्न सक्दैन, मूर्खहरूको दृष्टिले हजुरलाई देखेर पनि देख्न सकिने हुनुहुन्न। हजुरले शुद्ध हृदय भएका विचारवान जीवमुक्त परमहंसहरूको हृदयमा आफ्नो प्रेममय भक्तिको सिर्जना गर्न अवतार लिनुभएको छ। हामी अल्पबुद्धि स्त्रीहरू हजुरलाई कसरी चिन्न सकौँला? हजुर श्री कृष्ण वासुदेव देवकी नन्दन नन्द गोपका।
प्यारा गोविन्दलाई हाम्रो बारम्बार नमस्कार छ। जसको नाभिबाट ब्रह्माको जन्मस्थान कमल प्रकट भयो, जसले सुन्दर कमलहरूको माला धारण गरेको छ, जसले आँखा कमल जस्तो ठुलो र कोमल छन्, जसका चरण कमलहरूमा कमलको चिन्ह छ, श्री कृष्ण, यस्ता हजुरलाई मेरो बारम्बार नमस्कार छ। ऋषिकेश, हजुरले कंसद्वारा कैद गरिएकी चिरकालदेखि शोकग्रस्त देवकीको रक्षा गरे जस्तै छोराहरूसहित मलाई पनि बारम्बार विपत्तिहरूबाट बचाउनु भएको छ। हजुर हाम्रा मालिक हुनुहुन्छ। हजुर शक्तिमान हुनुहुन्छ। हे श्री कृष्ण, कति भनौँ, विषबाट, लाक्षागृहको भयानक आगोबाट, हिडिम्ब आदि राक्षसहरूको दृष्टिबाट, दुष्टहरूको स्वभावबाट, वनवासको विपत्तिहरूबाट, अनेक पटकको लडाइँहरूमा अनेक महारथीहरूको शस्त्रास्त्रहरूबाट र अहिले पनि अश्वत्थामाको ब्रह्मास्त्रबाट नै हजुरले नै हाम्रो रक्षा गर्नुभयो। हजुर नै जगतका सच्चा शिक्षक हुनुहुन्छ। यी विपत्तिहरू त हामीहरूलाई शिक्षा दिनकै निमित्त आएका हुन्। यसकारण हाम्रो जीवनमा पाइला पाइलामा विपत्तिहरू आउँदै गरोस् भनी हजुरसँग वर माग्दछु। कारण विपत्तिमा नै पक्का पक्की हजुरको दर्शन पाइन्छ। हजुरको दर्शन पाएपछि फेरि जन्म मृत्युको चक्करमा आउनै पर्दैन। ठुलो कुलको जन्म, ऐश्वर्य, विद्या र सम्पत्तिले गर्दा घमण्ड बढेको मानिसले हजुरको नाम पनि लिँदैन, नामसम्म पनि लिँदैन। कुनै पनि वस्तु आफ्नो नसम्झने मानिसहरूलाई हजुर दर्शन दिनुहुन्छ। हजुर निर्धनहरूको परम धन हुनुहुन्छ। मायाको प्रपञ्चले हजुरलाई छुन पनि सक्दैन। हजुर आफूमा आफै विहार गर्ने परम शान्त स्वरूप हुनुहुन्छ। हजुर नै कैवल्य मोक्ष अधिपति हुनुहुन्छ। हजुरलाई म बारम्बार नमस्कार गर्दछु। म हजुरलाई अनादि, अनन्त, सर्वव्यापक, सबैका नियन्ता, कालरूप परमेश्वर सम्झन्छु। संसारका सारा पदार्थ र प्राणी आपसमा टकराएर विषमताले गर्दा परस्पर विरोधी भइरहेका छन्, परन्तु हजुर सबैमा समान रूपमा विचरण गर्नुहुन्छ। हजुरको न कोही प्यारा छन्, न कहिले कोही शत्रु भए। तैपनि हजुरको विषयमा मानिसहरूको बुद्धि समान हुँदैन, विषम नै रहेको हुन्छ। मानिसहरूको जस्तो लीला गर्दै हजुर के गर्न चाहनुहुन्छ कसैले पनि जान्दैन। हजुर विश्वको आत्मा हुनुहुन्छ, विश्वरूप हुनुहुन्छ। हजुर त जन्म नै लिनुहुन्छ, न कर्म नै गर्नुहुन्छ। त्यसो भए पनि पशु पंक्षी, मनुष्य, ऋषि, जलचर आदिमा हजुर जन्म लिनुहुन्छ र ती योनिहरू अनुरूप दिव्य कर्म पनि गर्नुहुन्छ। यो हजुरको लीला नै त हो नि। मैले यी कुराहरू सम्झेकी छु। बचपनमा हजुरले दहीको ठेकी फुटाएर यशोदा आमालाई दिक्क पार्नु भएको थियो र हजुरलाई बाँध्न उहाँले हातमा डोरी लिनुभएपछि हजुरको आँखामा आँसु छचल्किरहेको थियो र गालामा गाजल बगिरहेको थियो। नेत्रहरू चञ्चल थिए र डराएको जस्तो गरेर मुख निहुराएर बस्नुभएको थियो। हजुरको त्यो दशा, त्यो लीलाको सम्झना मात्र नै म मोहित भएकी हुन्छु। जोदेखि भए पनि भए मान्छ त्यसको त्यो दशा, हजुर अजन्मा भएर पनि किन जन्म लिनुभयो भन्ने कुराको कारण बताउँदै कोही कोही महापुरुषहरू यसो भन्दछन्, मलयाचलको कीर्तिको प्रचार गर्न त्यसमा चन्दन प्रकट हुन्छ। त्यस्तै आफ्ना प्यारा भक्त राजा यदुको कीर्ति प्रचार गर्न हजुरले उनको वंशमा अवतार लिनुभएको हो। कोही भन्छन् पूर्व जन्ममा वसुदेव र देवकीले सुतपा र पृश्निको रूपमा हजुरबाट यही वरदान पाएका हुनाले हजुरले जगतको कल्याण र दैत्यहरूको नाशको निम्ति तिनीहरूको बालक भएर अवतार लिनुभयो। कोही भन्छन् यो पृथ्वी दैत्यहरूको ठुलो भारले समुद्रमा डुब्न लागेको जहाज जस्तै डगमगाइरहेको थियो, पीडित भइरहेको थियो। त्यस बेला ब्रह्माको प्रार्थनाबाट पृथ्वीको भार उतार्न हजुर प्रकट हुनुभयो। कोही महापुरुषहरू यसो पनि भन्छन्, यो संसारका अज्ञान, कामना र कर्महरूको बन्धनमा जकडिएर दुःख पाइरहेका मानिसहरूलाई श्रवण र स्मरण योग्य लीला गर्ने विचारले नै हजुरले अवतार लिनुभएको हो। जो मानिस हजुरका लीलाहरू बारम्बार सुन्दछन्, गाउँछन् र सम्झन्छन्, आनन्दमा मग्न भएर रहन्छन्, तिनीहरू नै अति छिटो हजुरको मृत्युमय संसारको चक्रबाट छुटकारा पाउँदछन्। भक्त वाञ्छा कल्पतरु प्रभु, के गरौँ अब आफ्नो आश्रित र सुहृद हामीहरूलाई छोडेर जान चाहनुहुन्छ। हजुरका चरण कमलहरू बाहेक हामीलाई अरू कसैको सहारा छैन भनेर हजुरले थाहा पाउनु भएकै छ। पृथ्वीका राजाहरू यसै पनि हाम्रा विरोधी भइसकेका छन्। जस्तो जीव बिना इन्द्रियहरू शक्तिहीन भएर रहन्छन्, त्यस्तै हजुरको दर्शन बिना यदुवंशीहरू र हाम्रो नाम तथा रूपको अस्तित्व नै के रहला। हजुरको विलक्षण चरण चिन्हहरूले चिनो भई चिनो लागेको यो भूमि आज जस्तो शोभायमान भइरहेको छ, हजुर पाल्नु भएपछि त्यस्तो रहने छैन। हजुरकै दृष्टिको प्रभावले नै यो देश सुपक्व औषधि र लता वृक्षहरूले सम्पन्न भइरहेको छ। यसको सारा समृद्धि हजुरकै कारण हो। यहाँसम्म कि यी वन, पर्वत, नदी, समुद्र पनि हजुरकै अनुग्रहपूर्ण दृष्टिको कारणले हराभरा तथा भरिपूर्ण भइरहेका छन्। हजुर विश्वका स्वामी, विश्वका आत्मा र विश्वरूप हुनुहुन्छ। यदुवंशीहरू पाण्डवहरूमा मेरो ठुलो ममता हुनुगएको छ। कृपा गरेर यो स्नेहको बन्धनलाई काटिदिनुहोस्। श्री कृष्ण, जसरी गङ्गाको अखण्ड धारा निरन्तर समुद्रमा बगेर गइरहन्छ, त्यस्तै मेरो बुद्धि, मेरो मति कतै नगएर हजुरकै प्रेमको समुद्रमा विलिन होस्। श्री कृष्ण, हजुरका प्यारा सखा यदुवंश शिरोमणि हजुर पृथ्वीको भाररूपी राजभेषधारी दैत्यहरूलाई जलाउन अग्निस्वरूप हुनुहुन्छ। हजुरको शक्ति अनन्त छ। गोविन्द, हजुरको यो अवतार गौ, ब्राह्मण र देवताहरूको दुःख मेट्नको निम्ति हो। योगीश्वर, चराचरका गुरुदेव भगवान, म तपाईँलाई नमस्कार गर्दछु। श्री सुतले भन्नुभयो, यस प्रकार कुन्तीले बडो मधुर शब्दमा भगवानका अधिकांश लीलाहरूको वर्णन गरिन्। यो सब कुरा सुनेर भगवान श्रीकृष्ण आफ्नो मायाले तिनलाई मोहित गर्दै मुसु मुसु हाँस्न लाग्नुभयो। उहाँलाई कुन्तीलाई लौ ठिक छ भनेर रथ राखेको ठाउँबाट फर्केर फेरि हस्तिनापुर आउनुभयो। त्यहाँ सुभद्रा आदिसँग सोधेर फेरि द्वारका जाने इच्छा व्यक्त गर्नुभयो। तर राजा युधिष्ठिरले बडो प्रेमलाई उहाँलाई राख्नुभयो। राजा युधिष्ठिरलाई आफ्ना भाइ बन्धुहरू मारिएकोले ठुलो शोक भइरहेको थियो। भगवानका लीलाहरूको मर्म जान्ने व्यास आदि महर्षिहरू, स्वयं अद्भुत चरित्र गर्ने भगवान श्रीकृष्णले पनि अनेक इतिहास सुनाएर उहाँलाई सम्झाउने धेरै चेष्टा गर्नुभयो, परन्तु उहाँलाई सान्त्वना मिलेन, उहाँको शोक मेटिएन। शौनकादि ऋषिहरू सत्यवादी राजा युधिष्ठिरलाई आफ्ना सुहृद आफन्तहरूको बदले ठुलो चिन्ता भयो। साधारण चित्तले स्नेह र मोहको वंशमा परेर उहाँले भन्न लाग्नुभयो, म दुरात्माको हृदयमा छाइरहेको यो दृढ अज्ञानलाई हेर। स्याल कुकुरको आहार हुने यो अनात्मा शरीरको निम्ति मैले कैयौँ अक्षौहिणी सेनाको नाश गराएँ। मैले बालक, ब्राह्मण, मित्र, काका, भाइ र गुरुजनहरूको द्रोह गरेको छु। लाखौँ वर्षमा पनि नरकबाट मेरो छुटकारा हुन सक्दैन। प्रजापालनको निमित्त धर्मयुद्धमा शत्रुहरूलाई मारे भने पनि उसलाई पाप लाग्दैन भन्ने शास्त्रको वचन छ, तापनि मलाई सन्तोष लाग्दैन। जुन स्त्रीहरूका पति र भाइ बन्धुहरूलाई हामीले मार्यौँ, त्यो द्रोहको प्रायश्चित गृहस्थोचित यज्ञादि कर्म हुन सक्दैन। यी यज्ञहरूद्वारा अपराधहरूको परिमार्जन गर्न म असमर्थ छु। जसरी हिलोले हिलोलाई धुन सकिन्न, रक्सीको अपवित्रता रक्सीले हटाउन सकिन्न, त्यस्तै धेरै हिंसा बहुल यज्ञहरूद्वारा एउटै प्राणीको हत्याको पनि प्रायश्चित गर्न सकिन्न। ओम नमो भगवते वासुदेवाय इति आजको लागि।